यही 2079 को एनएफआरएस र मल्टी स्टेप दुईटैलाई मैले मल्टी स्टेप मेथडमै क्लियर गराउनको लागि दुईवटै क्वेसनको यही मल्टी स्टेप मेथडबाटै भिडियो बनाएको छु।
पेन देऊ न सुस्मिता।
अहिले नयाँ मोडलमा त एनएफआरएस अथवा मल्टी स्टेप भनेर दिन्छ, क्वेसन एउटै आउँछ। मैले चाहिँ यो मल्टी स्टेप 2079 मा मल्टी स्टेप मेथड भनेर दिएको क्वेसनलाई हल गर्दैछु है त। अब यहाँ हामीलाई के के दिएको छ भने सेल्स भनेर दियो 4,20,000। हेर्नुहोस् है, मैले यहाँ गरिसकेको छु, राम्रोसँग बुझाउने छु। यो क्वेसन हेर्दै हजुरहरूले गर्नु होला। सेल्स 4,20,000, सेल्स रिटर्न भनेर दियो। यदि सेल्स रिटर्न भनेर दियो भने सेल्सबाट लेस गर्नुपर्छ, नेट सेल्स निकाल्नु पर्यो। प्राय सेल्स रिटर्न दिँदैन। यदि सेल्स रिटर्न भनेर आइहाल्यो भने सेल्स लेस सेल्स रिटर्न गर्ने, यो रकमलाई नेट सेल्स भन्ने। अनि less cost of goods sold, सेल्सबाट अथवा नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्डलाई घटाउने। कस्ट अफ गुड्स सोल्डका लागि purchase, wages, outstanding wages, outstanding wages दिएको छ, यसलाई पनि प्लस गर्ने 2,000, माइनस क्लोजिङ स्टक दिएको थियो, यो गर्दा आयो 1,44,000। अब यो sales minus cost of goods sold गरेर आएको रकमलाई ग्रस प्रफिट भनेर भन्ने। Sales minus cost of goods sold गरेर आएकोलाई ग्रस प्रफिट भन्यो। Less operating expenses, operating expenses भित्र जेनरल एन्ड एडमिनिस्ट्रेसनमा स्टेसनरी दिएको थियो 4,000, other office expenses 7,000, depreciation on fixed asset भनेर दिएको थियो 40,000, यो घटायौँ, यो लेख्दा हाम्रो आयो 51,000। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र कमिसन डेबिटमा पनि क्रेडिटमा पनि दिएको छ। डेबिटमा दिएको कमिसनलाई खर्चको रूपमा लिने, डेबिटमा दिएकोलाई खर्च, अनि ब्याड डेब्ट दिएको छ, ब्याड डेब्ट पनि एक्सपेन्सेस हो, यहीँ राख्यौँ, खर्च नै भयो 13,000।
रुबिना।
ग्रस प्रफिटबाट जेनरल र हाम्रो सेलिङ घटाउँदा 2,02,000, यो भनेको अपरेटिङ इन्कम। अनि हाम्रो क्रेडिट साइडमा पनि कमिसन दिएको थियो, डेबिटमा दिएको कमिसन खर्चको रूपमा राख्यौँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा भने क्रेडिट साइडमा दिएको कमिसनलाई एड अदर इन्कम भनेर कमिसन रिसिभ्ड, क्रेडिटमा दिएको त रिसिभ्ड हो, इन्कम हो, त्यही भएर क्रेडिटतिर कमिसन रिसिभ्ड भनेकोलाई एड गऱ्यौँ, यो जोड्दा आयो net income before tax 2,17,000। अनि यसबाट प्रोभिजन फर ट्याक्स भनेर हामीलाई 12,000 ट्याक्सको रकम दिएको छ, लेस प्रोभिजन फर ट्याक्स, यो घटाएर आएकोलाई नेट इन्कम आफ्टर ट्याक्स। यसरी हजुरले मल्टी स्टेप इन्कम स्टेटमेन्ट बुझ्न सक्नुहुन्छ। अब मैले यही क्वेसनको भर्टिकल ब्यालेन्स सिट कसरी गर्ने भन्ने पनि बुझाउँदैछु है त। पहिला करेन्ट एसेट्सहरू हेर्ने। मल्टी स्टेप मेथडबाट ब्यालेन्स सिट गराउँदा पहिला करेन्ट एसेट्स अनि नन करेन्ट, ल्याबिलिटिजमा पनि पहिला करेन्ट अनि नन करेन्ट। करेन्ट एसेट्समा डेप्टर्स दिएको छ, bank balance 1,35,000, closing stock 44,000, यो जोड्दा आयो 3,19,000। अब नन करेन्ट एसेट्सभित्र फिक्स्ड एसेट्स भनेर दिएको रहेछ एउटा आइटम 2 लाख, यसको 20% डेप्रिसिएसन भनेको छ, 40,000 डेप्रिसिएसन, यो घट्दा आयो 1,60,000। टोटल एसेट्स 4,79,000, यो टोटल एसेट्स भयो। अहिले इन्भेस्टमेन्ट दिएको थिएन, मेसिनरी प्लान्ट फर्निचर भनेको थिएन, त्यसरी यो मात्रै राखियो है त। अब ल्याबिलिटिजभित्र पनि पहिला करेन्ट ल्याबिलिटी भन्ने, हेर्नुहोस् है धेरै झुक्किन्छ, यो नहेरेर अलिक ध्यान नदिएर झुक्किने हो। यो भिडियो 2-3 पटक हेर्नुभयो भने यस्तो यो ब्यालेन्स सिट चट हजुरहरूले सजिलै गर्न सक्नुहुनेछ है त। ल अब यो liabilities current creditors outstanding wages 2,000 दिएको थियो, यहाँ जोडेको आइटम रकम वेजेसमा 2,000 आउटस्ट्यान्डिङ भनेर जोडेको थियो, त्यही रकम करेन्ट ल्याबिलिटीको रूपमा आउटस्ट्यान्डिङ वेजेस। अनि प्रोभिजन फर ट्याक्स 12,000 क्वेसनले नै दिएको छ, यो प्रोभिजन फर ट्याक्सलाई करेन्ट ल्याबिलिटीमा अनि नेट इन्कम आफ्टर ट्याक्सलाई नन करेन्टमा राख्ने, त्यो सम्झिनु होला। प्रोभिजन फर ट्याक्स 12,000, यो जोड्दा आयो 74,000। नन करेन्टभित्र सेयर क्यापिटल 2 लाख र नेट इन्कम आफ्टर ट्याक्स भनेर दिएको छ।
यो आएको अन्तिमको रकम, यो जोड्यौँ, यो जोडेर आयो total 4,79,000। Total assets equal to total liabilities. यसरी हामीले गर्यौँ है त। यो भिडियो 2-3 पटक हेर्नुभयो भने हजुरहरूले सामान्यतया एक्जाममा आउने क्वेसनलाई सजिलै गर्नुहुनेछ। मैले अन्य च्याप्टरको पनि विभिन्न भिडियोहरू बनाएको छु हजुरहरूकै सफलताको लागि। यो भिडियो हेर्नुहोला, राम्रो नम्बर ल्याएर पास गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। Okay, best of luck. Okay, आज मैले क्लास 12 का भाइ बहिनीहरूलाई यो मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई कसरी सल्भ गर्ने भन्नको लागि यो 2079 मा सोधेको क्वेसन नम्बर 21 मा एनएफआरएस बाट गराऊ भनेर दिएको क्वेसन छ। मैले यसलाई एनएफआरएस भन्दा मल्टी स्टेपबाट गऱ्यो भने टाइम पनि छोटो, सर्ट टाइममा हल गर्न सकिन्छ भनेर मैले यो क्वेसनलाई मल्टी स्टेप मेथडबाट गराएको छु। राम्रोसँग हेर्ने, स्टुडेन्टले गाह्रो मान्छन् तर गाह्रो कतै पनि छैन। इजिली यो भिडियो हजुरहरूले 2-3 पटक हेर्नुभयो भने 8मा 8 मार्क्स ल्याउन सक्नुहुनेछ है त। ल, अब यहाँ हेरौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनको लागि हामीले सबैभन्दा अगाडि के गर्ने त भन्दा सेल्स रेभेन्यू, सेल्स कति दिएको छ हेर्ने। सेल्स भनेर दिएको छ हामीलाई 1 लाख भनेर दिएको छ है। यो 2079 को एनएफआरएस वाला क्वेसन हो। मैले एनएफआरएस वालालाई चाहिँ मल्टी स्टेप मेथडबाट गराएको छु र अर्को मल्टी स्टेप भनेकैलाई पनि गराउने छु, जसले गर्दा सर्ट छोटो समयमा इजिली हजुरले एक्जाम हल गर्न सक्नुहुनेछ। त्यसैले त्यो बुझाउन गएँ म है त। सेल्स रेभेन्यू भनेर दियो हामीलाई, सेल्स रेभेन्यू भनेर दिएको रकमलाई सिधै हामीले यहाँ डेबिटमा राख्यौँ। यस, सेल्स रेभेन्यू भनेर दिएको थियो 3,30,000। हल्ला नगर्नुहोस् है, एक कुरा बुझ्नुहोस्। सेल्स रेभेन्यू 3,30,000 यो भयो। यस, अब हाम्रो सेल्स पछि less cost of goods sold. Cost of goods sold गर्नको लागि ट्रेडिङ एकाउन्टको डेबिटमा जाने आइटम हाम्रो क्वेसनमा के के छ तिनलाई हेर्ने, तल माथि बिचमा मिक्स गरेर दिएको हुन्छ है त। ट्रेडिङ एकाउन्टको डेबिटमा जाने जति जोड्ने, माइनस क्लोजिङ स्टक गरिदिएपछि कस्ट अफ गुड्स सोल्ड, जस्तै ओपनिङ स्टक 10,000, पर्चेज 1,20,000 है, wages 14,000 minus closing stock 43,000 गर्दा 1,01,000 आयो। Sales minus cost of goods sold गरेर आएकोलाई ग्रस प्रफिट भन्ने कुरा बुझ्नुभयो नि। Sales minus cost of goods sold गरेर आएकोलाई ग्रस प्रफिट भन्ने। अनि ग्रस प्रफिटबाट लेस अपरेटिङ एक्सपेन्सेस भित्र पनि जेनरल एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनौँ पहिलोमा, अफिसियल टाइपको एक्सपेन्सेसहरू है त। यता स्यालेरी 12,000, आउटस्ट्यान्डिङ भएको भए जोडिन्थ्यो, प्रिपेड भएको भए घटाइन्थ्यो, त्यो छैन, केही गर्न परेन, सिधै राखियो। रेन्ट खर्च, इन्ट्रेस्ट 4,000, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको थियो, आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई एड गऱ्यौँ, प्लस गऱ्यौँ 10,000। अनि legal expenses 15,000, depreciation on machine भनेर हामीलाई 15% भनेर दिएको थियो, त्यो 15% भनेको हाम्रो यहाँ 2 लाखको 15%, यस 2 लाखको 15% भनेको 30,000 गर्दा हाम्रो यो टोटल 80,000 भयो है। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन, सामान सेल्स गर्नको लागि लागेका खर्चहरू के के छन् त भनेर हेरौँ। सेल्स कमिसन, एडभर्टिजमेन्ट यो दुईटा दिएको छ 18,000। यो ग्रस प्रफिटबाट 80,000 र 18,000 यो घट्दा 1,31,000 आयो। यसलाई भन्ने अपरेटिङ इन्कम। अनि हाम्रो अदर इन्कम केही छैन अहिले, अदर एक्सपेन्सेस पनि दिएको छैन, कहिले rent receipt, interest receipt, commission receipt भनेर दिन्छ, त्यो दियो भनेर राख्ने, अहिले दिएन। नदिएपछि यसैको प्रोभिजन फर ट्याक्स 20% भनेको छ, 20%ले ट्याक्स कटायौँ, 1,31,000को 20% गर्दा 26,200 भयो। यो ट्याक्स घटाएर आएकोलाई नेट इन्कम आफ्टर ट्याक्स है त। फोर मार्क्सको स्टेप आयो, 4 मार्क्सको क्वेसन सक्यौँ। अब हामीले ब्यालेन्स सिटतिर हेर्छौँ। हेर्नुहोस् है त, balance sheet, vertical balance sheet अथवा यो ब्यालेन्स सिट तयार गर्दा पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भन्यौँ, पहिला एसेट्सहरू राख्ने, भर्टिकल ब्यालेन्स सिट यो मल्टी स्टेपवाला गर्दा एसेट्सभित्र पनि पहिला करेन्ट क्यास दिएको छ, debtors, closing stock 43,000, एसेट्सहरूको टोटल गऱ्यौँ 2,59,000 current एसेट्सको टोटल। अनि हाम्रो non current assets, non current, current बाहेकका फिक्स्ड एसेट्सहरू, इन्भेस्टमेन्ट यी सबै हेर्ने। मेसिनरी 2 लाख, मेसिनरीबाट डेप्रिसिएसन घटायौँ, यो अघि आएको डेप्रिसिएसन खर्चको रकमलाई यहाँबाट घटाउने 1,70,000, अनि इन्भेस्टमेन्ट भन्यो 20, यो भनेको non current assets. Total assets भनेको करेन्ट एन्ड नन करेन्ट जोड्दा 2,49,000। अब ल्याबिलिटिजहरू हेरौँ। ल्याबिलिटिजमा पनि पहिला करेन्ट राख्ने मल्टी स्टेप मेथडबाट गर्दा है। करेन्ट ल्याबिलिटीभित्र बिल्स पेबल, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, तिर्न बाँकी रहेको इन्ट्रेस्टलाई राख्ने, प्रोभिजन फर ट्याक्स, यो जोड्दा आयो 44,200। अनि नन करेन्ट ल्याबिलिटिजभित्र, नन करेन्टभित्र सेयर क्यापिटल, अनि यो net income after tax, tax कटाइसकेपछि आएको रकमलाई नन करेन्टमा राख्ने, अनि यो प्रोभिजन फर ट्याक्स भनेर त्यो ट्याक्सका लागि छुट्याएको रकमलाई करेन्टभित्र राख्ने, करेन्ट ल्याबिलिटीमा है। अब यो नन करेन्ट ल्याबिलिटीभित्र नेट इन्कम आफ्टर ट्याक्स जोड्यौँ, अहिले अरू नन करेन्ट केही पनि रहन्छ, ब्याङ्क लोन, डिबेन्चर केही भएको भए राखिन्थ्यो, यो मात्रै हुँदा 2,04,800 र यो जोडियो 2,49,000। एसेट्स ल्याबिलिटिज इक्वल भयो। यसरी हामीले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टलाई पनि सजिलैसँग हल गर्न सक्छौँ। मैले अन्य भिडियोहरू पनि बनाइराखेको छु, हेर्नुहोला। हजुरहरूको सफलताको लागि भनेर मैले यो मल्टी स्टेप र भर्टिकल ब्यालेन्स सिटको भिडियो बनाएँ। आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र सबैले राम्रो नम्बर ल्याएर पास गर्नुहोला। अर्को साल फेरि हामीले बिबिएस फर्स्ट इयरमा, सेकेन्ड इयरमा त फेरि अरू पनि हेर्नेछौँ है त। Okay, best of luck.